आदरणीय महानुभावहरू, यहाँहरूको व्यग्रताको क्षण सकिएको छ। हामी अब औपचारिक रूपमा नेपाल कम्युनिस्ट पार्टीको एकीकरण घोषणा कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ। म यहाँहरूलाई एउटा शान्त ढङ्गले कार्यक्रममा सहभागी बन्नुहुनका लागि हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। आज हामीले नेपालको इतिहासमा, दक्षिण एसियाको इतिहासमा र समकालीन दुनियाँकै इतिहासमा अत्यन्त युगीन महत्त्वको नयाँ निर्णय गरेका छौँ र नयाँ काम गरेका छौँ। दुईटा पार्टीहरू जसको आफ्नै प्रकारको विशिष्ट पहिचान थियो, नेपाली राजनीतिमा विशिष्ट प्रकारको योगदान थियो, यी दुई पार्टीहरूलाई हामीले एकताबद्ध गर्छौँ। एउटै पार्टी भएर देशवासीका सामनेमा, दुनियाँका सामनेमा हामी आउँछौँ भनेर हामीले बारम्बार प्रतिबद्धता व्यक्त गर्दै आएका हौँ। खास गरी पछिल्लो आम निर्वाचनपछि यो एकता प्रक्रिया कहिले टुङ्गिने हो, कसरी टुङ्गिने हो भनेर आम रूपमा न्यायप्रेमी नेपालीहरूले चिन्ता र चासो राख्दै आएका हुन्। आज त्यो एकता सम्पन्न गर्ने हाम्रो प्रतिबद्धता व्यावहारिक रूपमा सार्थक भएको छ र सफलताका साथ सम्पन्न भएको छ। अब हामी यहाँका माझमा कुनै नेकपा एमाले भएर होइन, नेकपा माओवादी केन्द्र भएर होइन, एउटै पार्टी नेपाल कम्युनिष्ट पार्टी भएर आएका छौँ। नेपालको राष्ट्रिय राजनीतिलाई एउटा सुनिश्चित र सुस्थिर दिशातर्फ अगाडि बढाउने कुराको सुनिश्चितता गरेको छ। हामी आत्मविश्वासको साथमा भन्न सक्छौँ, नेपालमा राजनीतिक अस्थिरताका कारणले जे जस्ता घटना दुर्घटनाहरू हुने गरेका थिए, जसरी देशवासीहरूले दुःख कठिनाई खेप्नु परेको थियो, अब त्यो अस्थिरताको चक्र सदा सदाका लागि समाप्त भएको छ। अब हामी राजनीतिक स्थायित्व कायम गर्दै, स्थिरता कायम गर्दै विकासतर्फ, समृद्धितर्फ, सामाजिक समृद्धितर्फ, सामाजिक न्यायतर्फ र समानतातर्फ गहकिलो कदम चाल्न सक्ने त्यो अवस्थामा हामी आइपुगेका छौँ। यस अर्थमा यो एकताको अत्यन्त ठूलो महत्व छ, युगीन महत्व छ। नेपालको इतिहासमा यो एकतालाई स्वर्णिम अक्षरले लेखिनेछ भन्ने कुरामा कहीँ कसैको दुईमती हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले आदरणीय महानुभावहरू, यो कार्यक्रमलाई अब म कुनै लामो समय नलिकन अगाडि बढाउन चाहन्छु। यहाँले लामो समयदेखि यस प्रेक्षालयमा धैर्यताका साथ बसिरहनु भएको छ। प्रेक्षालय बाहिर पनि धेरै दिदीबहिनी दाजुभाइहरू बसिरहनु भएको छ। त्यसकारण म यो कार्यक्रमलाई लामो समय नलिकन अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय कमरेड केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयका सदस्य कमरेड वामदेव गौतमलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, सचिवालयका सदस्य एवं पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, सचिवालयका सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई आसन ग्रहण गर्नुहुन अनुरोध गर्न चाहन्छु। सरी, नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता एवं सचिवालयका सदस्य र वर्तमान रक्षा मन्त्री कमरेड ईश्वर पोखरेलज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। हामीसँग ठाउँको साँघुरोपनको कारणले गर्दा सबै नेता कमरेडहरूका लागि आसनको व्यवस्था गर्न हामीलाई कठिनाइ भएको छ। विगतमा स्थायी कमिटीमा रहेर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएका र महत्त्वपूर्ण पदभार सम्हाल्नुभएका कमरेडहरूलाई स्थान उपलब्ध भएसम्मका लागि मञ्चमा आसन ग्रहण गर्नुहुनका लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। कमरेडले आसन ग्रहण गरी पनि सक्नुभएको छ। यति कुरा राखिकन म यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड जनार्दन शर्मालाई हार्दिक आग्रह गर्दछु।